सम्पूर्णलाई नमस्कार। यति बेला आज म किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरी भवनमा छु। यतिखेर चाहिँ सिक्किम युनिभर्सिटीबाट आउनुभएका पाहुनाहरूलाई यतिखेर किराँत याक्थुङ चुम्लुङले यतिखेर चाहिँ welcome स्वागत सम्मान कार्यक्रम रहेको छ। र यतिखेर उहाँहरू चाहिँ आइसक्नु भएको छ। यहाँनिर चुम्लुङले यतिखेर चाहिँ उहाँहरूलाई सम्मान कार्यक्रम गर्ने कार्यक्रम रहेको छ। देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ सिक्किम युनिभर्सिटीबाट आउनुभएका स्टुडेन्टहरू जसले चाहिँ आफ्नो थाकथलो नेपालमा खोज्नको लागि, जान्नको लागि यतिखेर चाहिँ नेपाल आउनुभएको थियो, जसका निमित्त किराँत याक्थुङ चुम्लुङ भवनले उहाँहरूलाई यतिखेर चाहिँ सम्मान कार्यक्रम रहेको छ।
हामीलाई दिन्छौँ क्या।
देख्न सक्नुहुन्छ सबैजना त्यसरी आइराख्नु भएको छ।
यतिकै
देख्न सक्नुहुन्छ सबै सेवारो, हजुर सेवारो। ल
खै हाम्रो साथीहरू माथिबाट चाहिँ तपाईँहरू यतै आउनु
ल, यतिखेर चाहिँ सबैजना यहाँ आइसक्नु भएको छ।
बाजेहरू आउनु। अब यसो है ल, उहाँहरू आउनुहुन्छ अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई भित्र गर्नुहुन्छ। हामी यहाँ चाहिँ उहाँ पछाडि बोजू यता आउनु, यता आउनु न, यता यता लाइनमै सबै बोजू आउनु न यता, तपाईँ यहाँ बस्नु न।
बोजू
अनि हाम्रो सर, अनि त्यस पछाडि यता यता हो यसरी यता है, हो यसरी सबै आउनु होला है।
ल, यतिखेर चाहिँ किराँत याक्थुङ चुम्लुङ भवनमा यतिखेर चाहिँ उहाँहरूको इन्ट्री आगमन भइसकेका छन्। यतिखेर चाहिँ सिलाम सागमा लगाएर यतिखेर चाहिँ उहाँहरूलाई सम्मान कार्यक्रम रहेका छन्।
बाजेलाई
ल यहाँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो स्वर्णिम दाइले।
ल, यति बेला चाहिँ
लगाइदिनु
ल यता चाहिँ टिनाले, टिना
न, बोजू आइहाल्नु बोजू।
बोजू कि बोजू
होइन, म हामी बोजू हो, उहाँ चाहिँ हुन्छ हामी।
टिना ह्यान्ड पोक्से
ल।
होइन, लगाइदिनु न टिना, लगाइदिनु।
जेन्टल सर आउनु यता, अगाडि बढाउँ है, अगाडि बढाउँ है।
ल हाम्रो जेन्टल दाइलाई,
अस्ति के अरे हाम्रो महावीर पुनले मेरो तोकमा भन्दै हुनुहुन्थ्यो, तपाईँकै घर हो होइन? आउनु
ल हाम्रो विद्यार्थीहरूलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो स्वर्णिम फम्बो दाइले, सिक्किमदेखि आउनुभएको लिम्बू विद्यार्थी।
ल, तपाईँ निलामलाई वा गरिदिने हो नि त, के अरे बाटो देखाउने त होइन। बाजु बोजू उहाँहरूलाई है सबै लु पछाडि पछाडि दुईले लगाइदिनु न यहाँहरूलाई स्वागत छ हाम्रो नेपालमा है।
बाजे बोजू नेपालमा चुम्लुङ हिममा,
आउनु त हामी सबै नेपाली नै हो होइन।
चुम्लुङ हिममा स्वागत छ है सबैलाई।
नमस्कार।
सेवारो।
तपाईँले हातैमा लिनु न, हातैमा हातै ढिलो हुन्छ।
टिनाले साह्रै ढिलो गयो।
आउनु आउनु पर्नु पर्नु यो ल
यतिखेर चाहिँ सिक्किम युनिभर्सिटीमा सेवाहरू आउनुभएका स्टुडेन्टहरूलाई यतिखेर चाहिँ सिलाम सागमाले
ल
लिम्बू विद्यार्थीहरू हाम्रो धरानको चुम्लुङ हिममा चाहिँ आइसक्नु भएको छ, हामीले चाहिँ स्वागत गर्दैछौँ।
यतिखेर चाहिँ उहाँहरूलाई सम्मान गरिराख्नु भएका छन्।
आचार्य
ल,
हारा हारा चोगे होइन
लु सबै ल।
हामीले।
दर्शक यति बेला देख्न सक्नुहुन्छ यहाँनिर यतिखेर चाहिँ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ भवनभित्र यतिखेर चाहिँ सबैजना पाहुनाहरूलाई यतिखेर एकै साइडमा राखिसकेका छन् र सबैजना यति बेला चाहिँ एक साइडमा जो पाहुनाहरू आउनुभएका थिए उहाँहरू यतिखेर चाहिँ एक साइडमा बसिसक्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शक यतिखेर चाहिँ। ल, यतिखेर देख्न सक्नुहुन्छ सबैजनाले।
नगरी यहाँ सम्पूर्ण के अरे तुतुतुम्याङ याख्लागेन सुवाङ नालिगेन थाङबेन सिसागेन मेन्सिन कुनेनुसा नु केरेक केरेको आङ्गा कन थिम्बेरे इजाक पादाङबा अमित थेबे लामो सोगेन सेवारो तोन्दुङ्गो। र यसपछि अब म यो विलम्ब नगरी यो सिक्किम विश्वविद्यालयको लिम्बू विभागसँग सम्बद्ध विद्यार्थीहरू जो चाहिँ करिब 13-14 जना आउनु भएको छ, सँगै अध्यापक एसिस्टेन्ट प्रोफेसर मुगित मुरिङलाज्यूको नेतृत्वमा भएको यो लिम्बुवानी भ्रमणको अब करिब करिब हामी समापनमा छौँ। तसर्थ यो लिम्बू पत्रकार सङ्घ सुनसरीको आयोजनामा हुन लागिरहेको अन्तर्क्रियात्मक गोष्ठीलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम कम्बोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रमका मुख्य अतिथि वरिष्ठ पत्रकार तुदु तोङनाङ हर्ष सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिक्किम युनिभर्सिटी लिम्बू डिपार्टमेन्टका एचओडी एसिस्टेन्ट प्रोफेसर मुगित मुरिङलाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एवं रीतिले म सम्पूर्ण सिक्किम विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ यथास्थानमा एकपष्ट रूपमा पनि आसन ग्रहण गर्न म अनुमति चाहेँ। र यसै गरी अब म नेपालतर्फको अतिथिज्यूहरूलाई पनि यहाँ सम्बोधन गर्नेछु। केन्द्रीय सल्लाहकार निरिपा सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका सुनसरी जिल्ला सल्लाहकार प्रदीप मेनाङबाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका जिल्ला सल्लाहकार आदरणीय पत्रकार भैरव आङ्लाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जिल्ला सल्लाहकार सङ्गीता सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला सल्लाहकार चन्द्रमाया माबो लिम्बूज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। जिल्ला सल्लाहकार सुमन जबेजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत याक्थुङ चुम्लुङ सुनसरी अध्यक्ष शिव इस्वज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत याक्थुङ चुम्लुङकै सुनसरी जिल्ला सदस्य अमर इजमज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
यो मेरो क्यामेरा लाग्यो रहेछ, ह्यान्डल गर्नु होला,
त्यसै गरी किराँत याक्थुङ चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजुक लिम्बूज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
ह्यान्डल गर्नु होला यो मेरो क्यामेरा।
यसै गरी लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय उपाध्यक्ष सागर सरगम चेम्जोङज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ।
तलबाट नजिकबाट खिच्ने गर्नु ल।
यसै गरी विद्यार्थी नेता एवं सांस्कृतिक अभियन्ता जेन्टल लाउतीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। र एवं रीतिले सम्पूर्ण विभिन्न यो प्रिन्ट, अनलाइन र विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारज्यूहरूलाई, प्रतिनिधिहरूलाई मैले यथास्थानमै सम्झेँ। र यसपछि भने म विलम्ब नगरी आजको कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिन म जिल्ला सल्लाहकार पत्रकार भैरव आङ्लाजीलाई अनुरोध गर्न चाहन्छु।
काट्नु तगी आदाङबा आदाङमा सिकेरे आसेवारो हङ्गा भैरव आङ्ला हङ्गा आमिङ आदाङबा आदाङमा सिमा कन तगी आदमिया भयो नि मुगित सिक्सम्बा आदाङबा कन सिक्सम्बा निछामसा केरे हङ्गा लुङमेन्दिङ लामदा तोन्दो र आइबा कन थिम्बे अनि कन आदाङबा सिरे याक्थुङ लाजे हाओ याक्थुङ बाहरेन मुन्धुम हा हाबे हा पाङभे थाङभे हा ओ गेमेतुम सिक्किम लाम्नु के भेरियाङ गयो आलो कन सिक्किम युनिभर्सिटी लाम्नु याक्थुङ पान केनिपा याक्थुङ पान लाम्नु सक्छ केनिपा निछामसा हा अखेलरी नेपाल लाजे ओ केदाइन गेवाई कन ओ अनि के नेपाल लाम्नु र कन याक्थुङबा यन कन अनि लिम्बू पत्रकार सङ्घ याक्थुङ इङ सब चुम्भो लाम्नु यरी यरी लुङमेन्दिङ लामदाक्नु सोरी आदाङबासीले पाङबे थाङबे अगिनी सुम्बा केघो सुम्बा मुन्धुम हा हाबे हा एखाङ कन अनि साम्यो साखिम हा सेखाए नुरी क्यासुप सुमाङ चेसुङ कुसिङ के गोयुमाङ केवाई गलबाङ्गा नसान्जुबो कन आदाङबासीले किनिरुम र गयागिबा सापा साप्ला ओ कन सापसक ओ कन पान हा सेखाए किनिरुम के साप्तुम एखाङ आल एगाङबा अनि याक्थुङबा हारे अङ कन नेपाल अ कम्बा मुन्धुम लाजे वार छ कन नेपाल अ कन कुसिङबा नुनुबा पान पाङबेहा एखाङ अनि साम्यो साथीमा नेपाल अ गयुङबा याक्थुङबा अखिलरी मियुङ रहेछ पाङ आदाङबा सिरियाल खेनी पाङबे अघि ओक्सियाङ सिक्किम लाजे अघि बेगी अङ सुखिम अ सेखाइ नुबा नुबा पान हाके साप्तुम गेलबा गर्न सान्जुबो एखाङ सेखाइ आदाङबा मुगित पे मेन्छायम केगेरियाङ यागे राखिबा आङ्गा भिजङ अमेटङ भयो भने आल आदाङबारेका यो नेपाल लाम्नु के नु लखि के देबे बग्या भने आल सिक्किम बा के नु नेपाल बा के हिमान वे वार छ सिक्किम अगे मुख के आखेलरी मुख नेपाल अगे मुख के आल कन लामो गिनी सुमा आदाङ बसिरे मेन कन आनिके नेपाल बा केरेकले यम्बा के पातुम मानेके एखाङ कनको सिङबा के हा वे वे मेवा अनि पान छेको हा लक यो नेपाल पानथरे छतरे फेदापे ठोस मेली लरिगे आनिके आदाङ बसिरे केनिरुम आल पाङदियो के बेगी लेके घोसुम लाबा वे हिमा घोसुम आल सिक्किम अ नु क एनाबा पान छेवा आखा वे वार छ कन अङ केनिसुम गेलबा नसान आङ्गानु वा मेनी Alla anigeang Sikkim pheri ele adangbasire pangbe thangbe we alla kon samyoha sakthimha omma khosumme. Kon akheang ani Nepal nu Sikkim ba chuchi we chok rocha keloba chai anigeang omatumma meni. Alla adangba adangmasire sekha nuba yamba kejubum alla mugip adangbale sang yari yari nogen tondong khone alla gotma Nepal kon alla bhramon kepheri kon lam loba khone pokse me. Ke anigeno okhelore adume dukhe sukhere panha pangbe thangbere panha pangbe thangbe ogeaba mundhumha. Hekyang konnosori Laligurans नगरपालिकाबा मेयर अर्जुन बाबु माबहाङ kugo oriang adangbasinu chai nunuba kon script ren panha tongda waiba nisung wai. Sekha kon ani Yakthungbaharen lok umagaba kon kusingba ani soksok aha wae alla ainda ani sirjangga soksok aba tummeni. Kon ha alla mamadin itengwa. Kon ha Nepal alla anige kon primary level ang sabla nima bhakhar bhakhar angdo heksing pongwa wa. Tara adangbasire alla na PhD samma kenirum. Sekha i ani Yakthungba pan mundhumha soksok tangsek kereang wa Sikkim lajeo. Tara Nepal kon kusingba kema misi wa. Tara sang Yakthungbaren thak thalo ani pangbe thangbe ani mundhum habe ha kon Nepal khode adangbasire gel oriang okhelore kepheriang wa. Kon o yari yari adangbasire chesunga kesupsum geloba angga ningwa sigang yuksung hekyang sekhai nuri ang kon ake sakthum geloba nasanno sori kerek kerek siksamba nichhamsa hekyang kon thimbeo kejumba kerek adangba adangmasi lepmang lamdak tondong lungmendik lamdak sewaro.
यरी यरी भैरव बाङ्ला आदाङ बाबु। म पुनः आसन ग्रहणका लागि जोडेँ। जिल्ला सल्लाहकार पत्रकार प्रदीप मेनाङ्बोज्यूलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहेँ। यसै गरी यो मलाई लाग्छ यो भ्रमणमा एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुने लिम्बू पत्रकार सङ्घ सुनसरीका पूर्व पदाधिकारी, सांस्कृतिक अध्येता, लेखक हितराम तिलिङ मादेङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि पनि म पुनः अब सम्पूर्ण वक्ताज्यूलाई समयको सीमालाई ख्याल गर्दै 3 देखि बढीमा 4 मिनटभित्र आफ्ना कुराहरू राखिदिनु होला। र यो सङ्घ के हो, के गर्छ भन्ने विषयमा यसको संक्षिप्त रूपमा अपडेट राखिदिन म लिम्बू पत्रकार सङ्घ सुनसरी अध्यक्ष स्वर्णिमाम खम्बुज्यूलाई हार्दिक अनुरोध।
र दर्शक, यति बेला चाहिँ हामी किराँत याक्थुङ चुम्लुङ भवनभित्र छौँ।
सेवारो।
र यति बेला चाहिँ
आङ्गा चाहिँ पेनपान लाममै निङ्वा पान तोन्दुङ आदाङबासे। विशेष गरी हाम्रो आजको यो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति जति पुस्तकमा पाउनु भएको थियो त्यसलाई चाहिँ स्थलगत रूपमा भ्रमण गर्नु आउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई पनि अथवा सिक्साम्बा लेखक सबैहरूलाई चाहिँ हामीले स्वागत गर्ने यो कार्यक्रम रहेको हुनाले र एउटा सानो अन्तर्क्रिया भएको पनि जानकारी गराउँदै र विशेष गरी हाम्रो अग्रज पत्रकारज्यूहरू अनि चुम्लुङका पदाधिकारीज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका महानुभावज्यूहरूलाई चाहिँ लिम्बू पत्रकार जिल्ला कार्य समिति सुनसरीको तर्फबाट न्यानो सेवारो टक्र्याउन चाहन्छु। र विशेष गरी हामी लिम्बू पत्रकार सङ्घ चाहिँ किन स्थापना गर्नु पर्यो भन्ने पनि छ। विशेष गरी हामी नेपालमा रहेको विशेष गरी लिम्बू पत्रकारहरूलाई चाहिँ विभिन्न सञ्चार गृहहरूमा अथवा सञ्चार क्षेत्रमा माध्यममा चाहिँ हामी आबद्ध छौँ र यसको एउटा टेन्टेटिभ हामी कुन क्षेत्रमा काम गर्दैछौँ, कुन सेक्टरमा छौँ अथवा कुन गृहमा चाहिँ कुन सञ्चार गृहमा हामी काम गर्दैछौँ भनेर यसको आकलन निकाल्नको लागि पनि हामीले एउटा चाहिँ संस्था गठन गरेका छौँ। त्यसको साथसाथै हामीले हाम्रो अत्र तत्र जताततै छरिएर रहेका छौँ हामी लिम्बू पत्रकारहरू, त्यसलाई पनि एकाबद्ध गरेर हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति लगायत मुन्दुम यिनीहरूलाई पनि सञ्चार माध्यममा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यो उद्देश्यका साथ हामी अगाडि बढाइराखेका छौँ।
हाम्रो केन्द्र समिति पनि छ, त्यसै गरी जिल्ला जिल्लामा समिति छ। अहिले अब यो प्रदेश भनौँ राज्य चाहिँ सङ्घीय गइसकेपछि अहिले प्रदेश समिति पनि गठन गर्ने तर्खरमा रहेको छ र यसको सबै गृह कार्य भइरहेको छ। र हामी अलिकति कतिपय अब कार्यक्रम गर्दै गर्दा ढिलो पनि हुनसक्छ, त्यो भएर पनि हाम्रा कतिपय ओझेलमा परेका ती त्यस्ता मुन्दुमीहरू सांस्कृतिकहरूलाई अगाडि बढाउन नसकेको यथार्थ पनि हो। त्यसलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेका छौँ। र त्यसै गरी अब यहाँहरूसँग हाम्रो जम्का भेट भयो, अहिले केही भलाकुसारी पनि होला, त्यस पछाडि हामी पनि केही यहाँहरूबाट सिक्ने कोसिस गर्नेछौँ, जान्ने बुझ्ने कोसिस गर्नेछौँ। भनेपछि अब हाम्रो जिल्ला कार्य समिति सुनसरीले चाहिँ यसपालिदेखि हामीले लिम्बू पत्रकार अक्षय कोष भनेर खडा गरेका छौँ, खडा गर्दैछौँ भनौँ न। यो चाहिँ 10 लाखको योजना गरेका छौँ। विशेष गरी त्यसमा चाहिँ के गरेका छौँ भने दुईजना लिम्बू पत्रकारहरू, एक महिला एक पुरुष अनिवार्य रूपमा, र एकजना चाहिँ गैर लिम्बू पत्रकार, जसले चाहिँ हाम्रो लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्दुम आदि कुराहरूलाई चाहिँ उहाँहरूको सञ्चार माध्यमबाट चाहिँ प्रकाशन प्रसारण गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर त्यो पुरस्कार खडा गर्दैछौँ। र त्यसको अहिले हामीले एक सुका अभियान भनेर सञ्चालन गरिराखेका छौँ। र हामीले अहिले सञ्चालन गरेको लगभग 4 महिना भयो। 4 महिनामा हामीले 5 लाख चाहिँ तयार पार्यौँ। र एउटा चाहिँ के छ भने जसले लिम्बू भाषामा र लिम्बू भाषा लिपिमा उसले समाचारहरू प्रकाशन प्रसारण गर्छ, अनि त्यहाँबाट एफएमदेखि लिएर रेडियो भनौँ न विभिन्न क्षेत्रमा उसले लिम्बू भाषाबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ फाल्टै एउटा अक्षय कोष खडा गरिदिनु भएको छ। हाम्रो समाजसेवी हुनुहुन्छ 10 नम्बरका भीम श्रेङ लिम्बूले उहाँको आमा बाबाको र आफ्नो स्वर्गीय श्रीमतीको नाममा चाहिँ 1,05,000को अहिले अक्षय कोष खडा भइसकेको छ। यो जानकारी गराउन चाहन्छु। र अन्य ठाउँमा पनि हामीले यसलाई चाहिँ सुरुवात गरिराखेका छौँ। केन्द्र समितिले पनि केही रणनीतिक कुराहरू अगाडि बढाइरहनु भएको छ र यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ। अब तपाईँहरू तेह्रथुम पुग्नुभयो, तेह्रथुममा अब यो अलिकति सहकार्य भएको भए त्यहाँ पनि लिम्बू पत्रकार सङ्घ थियो होइन, धनकुटामा पनि त्यत्तिकै सहज थियो। कम्तीमा नि तपाईँहरू उहाँबाट आइसकेपछि तपाईँहरूको प्रचार प्रसार, तपाईँहरूसँग चाहिँ भलाकुसारी गरेका कुराहरू चाहिँ अगाडि बढाउन सकियो भने राम्रो हुन्थ्यो। जसले अहिले यो सञ्चार माध्यम चाहिँ यति पहुँचला, यति बलियो छ, भर्खरै मात्र पनि यो जेनजीको आन्दोलन पनि यही एउटा भनौँ न सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यमकैले चाहिँ यत्रो तहस नहस पारेको छ। र अहिले सञ्चार माध्यम यस्तो भइसकिरहेछ, तपाईँ हामी सबै नै सञ्चार भइसक्यौँ। त्यति ठुलो महत्त्वपूर्ण भएको हुनाले हामी अहिले यो तर्खरमा लागिरहेका छौँ। यसको संस्थागत विकासका क्रममा होस्, क्षमता अभिवृद्धिमा लागिरहेको छौँ र भविष्यमा अब अन्य अन्य नयाँ जेनेरेसनलाई पनि हामी अगाडि बढाउने कोसिस गरिराखेका छौँ। अहिले नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन्, त्यसमा आबद्ध भएका सम्पूर्ण हामी पछाडिका जेनेरेसनलाई नै अगाडि बढाउने हाम्रो कोसिस भएको छ। र यहाँहरूले अब हाम्रो यो स्वागतलाई अथवा हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभएकोमा र विशेष गरी यो हल किराँत याक्थुङ चुम्लुङ हिम व्यवस्थापन समिति, जिल्ला कार्य समिति, नगर समितिले हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै नोगेन भन्दै बिदा हुन्छु। हस्त नमस्ते, सेवा।
धेरै धेरै नोगेन सुनसरी थोसुदेम बाले। र यसपछि मैले पुनः हितराम तेलिङ मादेनज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। र यसै गरी पत्रकार एवं सांस्कृतिक अभियन्ता निमा पोङसुवाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। र अब हामी कार्यक्रमलाई एकदमै द्रुत गतिमा बढाउँछौँ। आफ्नो सांस्कृतिक अनुभवहरू चाहिँ राखिदिनु होला 3 देखि 5 मिनटभित्र। अब विशेष गरी पूर्व चाहिँ अब हाम्रो लिम्बाङ क्षेत्रमा विगत 2-3 वर्षदेखि चाहिँ यहाँ नोकोसी मुभमेन्ट पनि चलिरहेको छ होइन।
लिम्बुवान पुनर्स्थापनाको आन्दोलन त अब यो दशकौँ मात्र होइन, हामीले त भनिरहेन, 250 वर्षदेखि चलिरहेछ। यो नौकोशी लिम्बुवान र यो ताप्लेजुङमा रहेको प्रसिद्ध मुन्दुमी स्थल, धार्मिक स्थल मुकुमलुङ या सेमुक्तु जे भने पनि त्योसँग सम्बन्धित रहेको आन्दोलनमा आफ्नो अनुभवहरू सेयरिङ गरिदिन म मित्र जिन्डल लाम्तीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालक बौद्धिक युवा अभियन्ता, सामाजिक अभियन्ता, कवि पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ हाम्रो अमित थेबेज्यूलाई। र यो आजको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष लिम्बू पत्रकार सङ्घका सुनसरीका अध्यक्ष सोमय खुम्बुज्यू र त्यसमा आसीन वरिष्ठ पत्रकार लगायत सिक्किम युनिभर्सिटीबाट चाहिँ पाल्नुहुने हाम्रो मुखिया सर लगायत अहिले एमए लिम्बू भाषाबाट थर्ड सेमिस्टरका सम्पूर्ण विद्यार्थी साथीहरू र उपस्थित सम्पूर्ण मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो आज जो आयोजक हामीले नै छलफलबाट यो अन्तर्क्रिया कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ, सबैको तर्फबाट चाहिँ म न्यानो अभिवादन टक्राउँदै छोटकरीमा आफ्नो कुराहरू राख्न चाहन्छु। विशेष गरेर सिक्किम युनिभर्सिटीबाट आउने जो विद्यार्थीहरू आज त्यो पनि लिम्बू भाषाबाट एमए पढिरहने भाइ बहिनीहरू आज नेपालमा भिजिट गरिरहनु भएको छ कि नेपाल र सिक्किम बिचको हाम्रो जुन नेपालमा अहिले घटिरहेको लिम्बुवान आन्दोलन, कोशी खारेजीको आन्दोलन र हाम्रो सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङ आन्दोलनको बारेमा केही हामी बिचमा चाहिँ एउटा भलाकुसारी गरौँ, एक अर्कामा चाहिँ यो कुराहरू थाहा होस्। हामी एउटा छिमेकी मुलुक पनि एउटा नजिक हरेक किसिमले अलिक सांस्कृतिक हिसाबले, भाषिक हिसाबले होइन पनि हामी नजिक भएको हुनाले एक अर्कामा चाहिँ आदान प्रदान होस् भन्ने किसिमले चाहिँ मैले छोटकरीमा आफ्नो कुराहरू राख्न चाहन्छु कि लिम्बुवानको सवाल सायद तपाईँलाई लाग्छ थाहै होला होइन, अहिले निरन्तर आन्दोलन चलिरहेको छ। लिम्बुवान हामीले तपाईँले सिक्किम स्टेट भने जस्तै नेपालभित्र हामीले पनि एउटा लिम्बुवान स्टेट हुनुपर्छ भनेर धेरै अगाडिदेखि नै लिम्बुवान आन्दोलनहरू उठिरहेको छ। अहिलेको नेपाल हुनुभन्दा अगाडि 1831मा विक्रम सम्वत 1831 भन्दा अगाडि चाहिँ यहाँ लिम्बुवान चाहिँ फरक एउटा देश थियो। यसको सिमाना चाहिँ हामीले इतिहासमा हेर्दाखेरि टिस्टा नदीसम्म थियो भन्ने छ, त्यो तपाईँको नजिक पर्छ होइन, र पश्चिममा के अरे अरुण नदी र पछि चाहिँ हामीले चाहिँ मेचीदेखि अरुण, पूर्वमा मेची नदी र पश्चिममा अरुण को यो बिच भागको अहिले नेपालमा नौ जिल्ला भन्छ। यसलाई चाहिँ हामीले लिम्बुवान स्टेट हुनुपर्छ भनेर निरन्तर आन्दोलन गरिरहेका छौँ। 1831मा जो गोर्खा राज्यसँग सन्धि भएर मात्र यो नेपालमा गयो, त्यो बेला गोर्खा मात्र थियो, गोर्खासँग सन्धि भएर गोर्खा राज्यमा गाभियो, पछि नेपाल बन्यो, अहिले नेपालमा रहेको छ। र 1831 पछाडि जो सन्धिमा लेखेको छ यहाँका जल जमिन जङ्गल सबै उपभोग गर्न पाउने, यहाँको राजकाज चाहिँ यहाँकै राजाले गर्न पाउने भनेर एउटा सन्धिमा लेखिएको छ, तामापत्रमा लेखिएको छ। र त्यो चाहिँ गोर्खा राज्यले उल्लङ्घन गर्दै गएपछि, पछि नेपालका राजाहरूले उल्लङ्घन गर्दै गएपछि 1873देखि नै चाहिँ यहाँ चाहिँ विद्रोह सुरु भएको, आन्दोलन सुरु भएको देखिन्छ। 1873मा पृथ्वी सिंह लिम्बूहरूले विद्रोह गरेको इतिहास देखिन्छ। र पछिल्लो चरणमा हामी 62-63देखि चाहिँ आधुनिक लिम्बुवान भन्छौँ। तर त्योभन्दा अघिल्लो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो वीर नेम्बाङहरूले होइन, भूविक्रम नेम्बाङहरूले, इमान सिंह चेम्जोङहरूले त्यो बिचमा आन्दोलन गरेको देखिन्छ भने, लिम्बुवानको माग गरेको देखिन्छ भने 62-63देखि चाहिँ हामी जस्ता युवा पुस्ताले चाहिँ अलि आधुनिक लिम्बुवान अगाडि बढाएका छौँ। त्यसमा धेरै नेताहरू हुन्छ, तपाईँले सुन्नुभएकै नेताहरू हुनुहुन्छ अनि पछिल्लो चरणमा। तर पनि लिम्बुवान आन्दोलन सशक्त रूपमा उठ्यो। अहिलेसम्म धेरै शहीदहरू पनि भएको छ। शहीदकै नाम लिँदा पनि 1942देखि यता चाहिँ धेरै शहीद भएको देखिन्छ त्यो बिचमा होइन। त्यो बेला चाहिँ त्यो बेलाका शहीदहरूको नाम हामीले सम्झिँदाखेरि 1942मा चाहिँ मोर्याङ लिम्बू, थामया लिम्बू, बाजाङ लिम्बूहरू शहीद भएको देखिन्छ। तर पछिल्लो चरणमा चाहिँ हामीले 62-63देखि यता आन्दोलन गरिरहँदाखेरि 2064 साल असोज 20 गते राजकुमार आङदेम्बे माङतोक शहीद हुनुभएको छ। 2065 चैत्र 6 गते हामीले समानुपातिक निर्वाचन हुनुपर्छ भनेर र लिम्बानकै मुभमेन्टमा चाहिँ के अरे माङतोक मनिल तामाङ माङतोक चाहिँ मनिल तामाङ शहीद हुनुभएको छ। र पछिल्लो चरणमा चाहिँ हामीले यो कोशी नाम खारेजीको आन्दोलनमा चाहिँ हाम्रो लाज्याङ लिम्बू लगायत धेरै शहीद भइसकेका छन्। र संविधान 2064मा संविधान सभाको चुनाव भयो, त्यो बेला पनि लिम्बानले सशक्त आन्दोलन गरेका थियौँ। त्यतिखेरका आयोग बन्दाखेरि अर्थात् राज्य पुनर्संरचना आयोग बन्दाखेरि पनि लिम्बानको नाम आएको छ। र पटक पटक हामीले 1831देखि यता होइन 2064 तपाईँको फाल्गुन 18 गते र चैत्र 6 गते दिन राज्यसँग सम्झौताहरू भएको छ लिम्बान दिने, तर पनि अहिलेसम्म लिम्बान स्टेट चाहिँ प्राप्त भएको छैन। र पछिल्लो चरणमा चाहिँ के भयो भन्नुहुन्छ भने 2079 विक्रमसम्म 2079 फाल्गुन 17 गते चाहिँ हामी लिम्बान स्टेट चाहिन्छ, खम्बान किराँत स्टेट चाहिन्छ भनेर यहाँ आन्दोलन उठिरहेको थियो। तर यत्रो यहाँको समुदायहरूले आन्दोलन उठाइरहँदाखेरि तिनीहरूले व्यवस्था गरेर चाहिँ अहिले कोशी नाम दिएको छ। अर्थात् तपाईँहरूले चाहिँ स्टेट भन्नुहुन्छ, मैले कोशी स्टेट भनौँ, हामी चाहिँ प्रोभिन्स भन्छौँ होइन, प्रदेश निर्माण गरेको छ। त्यो सँगै पनि निरन्तर आन्दोलन जारी छ होइन। त्यसले गर्दाखेरि अहिले कोशी नाम खारेजी र त्यसको ठाउँमा चाहिँ लिम्बान किराँत प्रदेश स्थापना हुनुपर्छ भनेर अहिले पनि आन्दोलन चलिरहेको छ। यो अहिले प्रदेश नम्बर 1 भित्र होइन, हामी यसले चाहिँ 14 जिल्ला हामी भन्छौँ। र त्यो सँगै मेरो विषयवस्तु चाहिँ मुकुमलुङ पनि जोडियो होइन। अब कोशी खारेजको अलिकति त्यहाँ अलिक छलफल गरौँ। कोशी नाम चाहिँ हामीले किन भन्दाखेरि कोशीले कहिले कोशी एउटा नदीको नाम हो, कौशिकी ऋषिको नामबाट कोशी बनेको भन्ने छ इतिहास। कोशी नदीले नदी नाला अथवा खोलाले कहिले पनि स्टेट माग्दैन क्या, अधिकार माग्ने भनेको त्यहाँको समुदायले हो। जुन भूगोलमा बसेको छ, जुन माटोमा बसेको छ, जसको हिस्ट्री छ, जसको भाषा छ, जसको संस्कृति छ, त्यसको रक्षा र सुरक्षाको लागि उसले स्टेट चाहिन्छ, उसले अधिकार चाहिन्छ। त्यसको लागि चाहिँ अहिले हामीले कोशी नाम यहाँको समुदायको माग होइन, त्यसको सट्टा त्यसलाई खारेज गरेर अब लिम्बान किराँत प्रदेश बनाउनु पर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र त्यो सँगसँगै हाम्रो नेपालको एउटा सरकारले चाहिँ के गरिदियो भन्नुहुन्छ भने चाहिँ एउटा मुकुमलुङ चाहिँ हाम्रो लिम्बूहरूको विशेष गरेर मुन्धुमी स्थल एउटा सांस्कृतिक सम्पदा बोकेको र युमा माङले, जसलाई चाहिँ युमा माङलाई चाहिँ हामी एउटा इष्टदेवी मान्छौँ होइन, युमा माङले बास गरेको ठाउँ, युमा माङ खेलेको ठाउँ, युमा माङले चाहिँ त्यहाँ चाहिँ होइन त्यहाँका त्यो बेलाका समुदायहरूलाई चाहिँ होइन तान बुन्न सिकाएर होइन आर्थिक आर्जन गर्न एउटा सिकाएको ठाउँ, एउटा मुन्धुमी स्थलको रूपमा हामी मान्छौँ। जहाँ युमा माङले त्यहाँ बास गरेको ठाउँमा चाहिँ भौतिक संरचनाहरू चाहिँ बनाउनु हुँदैन भन्ने मान्यता हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ मुकुमलुङमा चाहिँ अहिले के भयो भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यहाँ केबल कार बनाउनु दियो। केबल कार चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ हामीले अहिले पटक पटक आन्दोलन गरिरहेका छौँ। 2075 सालदेखि अहिले निरन्तर, अहिले हामी 82 सालको लगभग 7 वर्षसम्म हामी निरन्तर आन्दोलन गरिरहेका छौँ। त्यो गर्ने क्रममा 2081 फाल्गुन 2081मा चाहिँ धेरै आन्दोलन भएको देखिन्छ। 2081 कार्तिक 23 गते चाहिँ त्यो मुकुमलुङमा जहाँ चाहिँ त्यहाँ के अरे केबल कार बनाउनको लागि चाहिँ त्यो सुरु गर्ने क्रममा चाहिँ त्यहाँ हाम्रो चन्द्र महादेव लगायतको हात भाँचिएको छ होइन, अर्जुन लिम्बू लगायतको हात काटिएको छ होइन। पछि माघ 12 गते चाहिँ फेरि त्यहाँ सुरु गर्ने क्रममा रोक्ने क्रममा चाहिँ गोली नै त्यहाँ हान्यो, जहाँ चाहिँ त्यहाँ सगुन लाउती याम लिम्बू लगायत 3 जनाले त्यहाँ गोली हान्यो। त्यस पछाडि फेरि हामीले फाल्गुन 6 गतेदेखि 8 गतेसम्म चाहिँ त्यहाँ चाहिँ एउटा मार्च पास गर्ने क्रममा अर्थात् त्यहाँ चाहिँ एउटा कार्यक्रम गर्ने क्रममा त्यो बेला एउटा 10 गते चाहिँ ठुलो झडप भयो फाल्गुन 10 गते। त्यस क्रममा पनि धेरै त्यहाँ चाहिँ हाम्रो साथीहरू घाइते हुनुभयो। अहिले पनि लगभग 30 जना हाराहारीमा चाहिँ त्यहाँ चाहिँ अहिले मुद्दा लगाइएको छ होइन। हामी आफै पनि अब मुकुमलुङमा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर हामी चाहिँ आन्दोलन गरिराखेका छौँ। तर एकजना त्यहाँ चाहिँ केही एउटा साथी चाहिँ अब पुरा ब्रुक ब्रुक उठ्नुभयो क्या, त्यहाँ चाहिँ मुकुमलुङ केबल कार एउटा विकास हो, त्यो हाम्रो ताप्लेजुङको लागि विकास हो भन्ने खालको एउटा अभिव्यक्ति दिएपछि हामीले धरानमै पनि एउटा कालो मोसो काण्ड पनि घटेको। त्यसमा हामी आफै पनि, म आफै पनि 29 दिन वारेन्ट भएर तपाईँकै छेउछेउतिर हामी भूमिगत भएर हिँडिराखेका थियौँ। भर्खरै 5-6 महिना अगाडिको घटना हो होइन। यहाँ हाम्रो अमरजीहरू यहीँ हुनुहुन्छ होइन, लगायत हामी 8-9 जना चाहिँ हामी भूमिगत पनि हुनुपर्ने स्थिति थियो। त्यो चाहिँ किन भन्दाखेरि त्यो हाम्रो सांस्कृतिक सम्पदा हो, त्यो हाम्रो सांस्कृतिक सम्पदालाई चाहिँ रोक्नुपर्छ।
भन्ने हिसाबले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हामी आफ्नो अधिकारको लागि नेपालभित्र पनि हाम्रो आफ्नो सांस्कृतिक सम्पदा सुरक्षा गर्नको लागि, आफ्नो पहिचानलाई स्थापित गर्नको लागि हामी चाहिँ अनवरत रूपमा लागिरहेका छौँ। जो कि आज तपाईँहरू सिक्किममा पनि एउटा एमएसम्म, अझै पिएचडी पनि अब पढाइ हुँदैछ लिम्बू भाषामा भन्ने हामी सुन्दैछौँ कि एउटा नेपालमा चाहिँ हामी यो नेपालभित्रका लिम्बूहरू हामी आदिवासी हौँ, आदिमकालदेखि हामी बसेका, हाम्रो भाषा यहीँ के अरे विकसित भएको। तर यहाँ नेपालमै पनि हामीले चाहिँ अहिले आफ्नो भाषा पढ्छौँ भन्दाखेरि नेपाल सरकारले चाहिँ अधिकार दिएको छैन क्या, अर्थात् उहाँले चाहिँ त्यो किसिमले स्कुलमा त्यो व्यवस्थापन गर्न सक्नुभएको छैन। अहिले प्रदेश नम्बर 1 कोशी भन्छ उनीहरूले, हामी जो लिम्बुवान किराँत हुनुपर्छ भनिरहेछौँ, यो भित्र पनि लिम्बू भाषा पठन पाठन गर्नको लागि, लिम्बू भाषाले कामकाज के अरे कार्यान्वयन गर्नको लागि हरेक सरकारी कार्यालयहरूमा चाहिँ लिम्बू भाषालाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ त्यो प्रदेश सरकारमा चाहिँ अहिले रोकिएको छ। भाषा आयोगले चाहिँ लिम्बू भाषा यो प्रदेश नम्बर 1 भित्र चाहिँ कामकाजीको रूपमा दिनुपर्छ भनेर चाहिँ निर्णय गरेको छ भने यहाँको स्टेट तपाईँहरूले भन्नुहुन्छ, यहाँको प्रदेश सरकारले चाहिँ हामीले अहिले त्यो सदनमा चाहिँ रोकिराखेको अवस्था छ। तर त्यहाँ पास भएर आएको खण्डमा चाहिँ हामीले पनि अब नेपालभित्र यो पूर्व यो लिम्बुवान क्षेत्रमा चाहिँ लिम्बू भाषा पठन पाठन गर्ने हरेक स्कुलमा लागू हुन्छ भन्ने लाग्छ। अब यो चाहिँ किन हामी आफ्नो भाषा संस्कृतिले जगेर्ना गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँ हामी जहाँ भए पनि भाषिक हिसाबले चाहिँ हामी नजिक छौँ। भाषा भनेको संस्कृति भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो नभई चाहिँ हामी नहुने रहेछौँ क्या। जस्तै हामी आदिवासी हो, हामी लिम्बू हो भन्नुको मतलब एउटा जाति बन्नको लागि चाहिँ भाषा चाहिँदो रहेछ होइन, त्यसको संस्कृति चाहिँदो रहेछ, त्यसको निरन्तर बसोबास गरेको एउटा भूगोल चाहिँदो रहेछ होइन, त्यसको अर्थनीति के छ त्यो सबै कुराहरू चाहिँदो रहेछ क्या। त्यो सबै कुरा चाहिँ हामी लिम्बूमा चाहिँ रहेछ, त्यसले एउटा राष्ट्र बन्दो रहेछ क्या। त्यसले गर्दाखेरि हाम्रो भाषा हरायो भने त त्यो हामी त्यो हुन सक्दैनौँ। त्यसो भएको हुनाले कुनै बेला हामी व्यापार व्यवसायी भएर हामी करोडपति हुन सक्छौँ होला, हामी अरबपति बन्न सक्छौँ होला, हामी खरबपति बन्न सक्छौँ होला, तर हाम्रो भाषा हरायो भने, हाम्रो संस्कृति हरायो भने, हाम्रो लिपि हरायो भने पछि त्यो चाहिँ हामीले त्यो पैसाले किनेर पनि किन्न नसकिने चिज रहेछ क्या यो चिज। त्यसो भएको हुनाले जो अहिले तपाईँहरूले एमएमा चाहिँ एउटा लिम्बू भाषा पढेर चाहिँ तपाईँहरूले एउटा भाषालाई जगेर्ने काम गर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो संस्कृति च्याब्रुङ नाच्दै हुनुहुन्छ, पालाम नाच नाच्दै हुनुहुन्छ होइन, यो चाहिँ हाम्रो पुस्ताले अब गर्ने कामहरू चाहिँ गर्दै हुनुहुन्छ र हामीले पनि गर्नुपर्ने देखिन्छ। किनभने भाषा चाहिँ तिन पुस्ताले बोलेन भने चाहिँ मर्छ अरे क्या। बाजेले बोल्छ, बुवाले बोल्छ, तर तल नाता नाति पुगेपछि हराउँदै जाँदो रहेछ क्या। अहिले नेपालको सवालमा त्यो स्थिति पनि बनिएको छ। अहिले मसम्म अलिअलि बोल्छु, तर म पछाडिका छोराछोरीले बोल्न जान्दैनन् क्या। त्यसो भएको हुनाले यो भाषिक महत्त्व छ, हाम्रो सांस्कृतिक महत्त्व छ। त्यसले गर्दाखेरि हाम्रो यो सांस्कृतिक संस्कृतिहरू होइन चाहिँ हामीले अब जगेर्ना गरेर लानुपर्छ, चाहे त्यो सिक्किमबाट सुरुवात होस्, चाहे नेपालबाट सुरुवात होस्। यसलाई चाहिँ एक किसिमको हामीले एउटै भएको हुनाले तपाईँहरूले जानेका कुराहरूबाट हामीले सिक्नुपर्छ र हामीले जानेका सिकेका कुराहरू तपाईँहरूले सिकाउनुपर्छ। एक अर्कामा यो सम्बन्ध कायम राखिराख्यौँ भने चाहिँ हाम्रो भाषा, हाम्रो संस्कृतिहरूलाई चाहिँ सदाबहार हामीले चाहिँ संरक्षण गरेर लान सक्छौँ भन्ने कुराहरू राख्दै जो आज सिक्किम एउटा युनिभर्सिटीबाट चाहिँ तपाईँहरूले चाहिँ एमए त्यो पनि थर्ड इयर लिम्बू भाषाका विद्यार्थीहरू आउनुभयो। म विद्यार्थीको रूपमा मात्र तपाईँहरूले मैले हेरिरहेको छुइनँ। भोलि तपाईँहरू सिक्किम स्टेटको चाहिँ तपाईँहरू हुनेवाला मुख्यमन्त्री होला, भोलि इन्डियाकै तपाईँहरू चाहिँ प्रधानमन्त्री बन्नुहोला। बन्ने भनेको अहिलेको विद्यार्थीहरू नै हो होइन। त्यसले नै हामी भन्छौँ विद्यार्थी यो देशका कर्णधार भन्छौँ। त्यसले गर्दाखेरि भोलि तपाईँहरू ले पनि त्यो ठाउँहरू ओगट्न सक्नुहोला। र हरेक कुरा हामीले यो जुन भाषिक सांस्कृतिक कुरा गरिरहेछौँ नि, यो पहिचानको कुरा गरिरहेछौँ नि, यो चाहिँ हामीले सडकमा धेरै ढुङ्गा फाल्यौँ तर ढुङ्गा हान्यौँ होला, तर त्यहाँबाट मात्र नआउँदो रहेछ क्या। मैले किन यो अलिकति राजनीति पनि टच गरिरहेको छु भन्दाखेरि राजनीतिबाट नै हाम्रो हक हितहरू चाहिँ स्थापित गर्न रहेछौँ। हाम्रो सत्ता नभएकै कारणले चाहिँ यहाँ हाम्रो भाषा संस्कृति हराइराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामी राजनीतिक रूपमा पनि अब हाम्रो पहिचानका मुद्दाहरूलाई, हाम्रो भाषिक संस्कृतिका मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि पनि हामीलाई चाहिँ राजनीति गर्नुपर्ने स्थिति रहेछ। त्यसले गर्दाखेरि हाम्रै सत्ता भयो भने, हाम्रै सरकार भयो भने त यो कामहरू हामीले गर्न सक्थ्यौँ नि त। तर त्यो सत्तामा, त्यो सरकारमा हामी नभएकै कारणले गर्दाखेरि अहिले हाम्रो भाषिक संस्कृतिहरू चाहिँ यहाँ चाहिँ होइन स्थापित भएको छैन। त्यसको लागि हामी निरन्तर लडिरहेका छौँ। मैले छोटकरीमा यति कुरा राख्दै अब साथीहरू पनि हुनुहुन्छ होइन, म बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो।
Jumba kerek siksamba sikjamba nu andeng anjumhao angga lamba asewaro. Angga laoti Limbu athorenjai mabo. Ain angga kokmo adangba adangmasire togi ani sukhin sumikhin Yakthung Lokpa Nichhamsaha Nepal laje o mundhumiba tenha o ani ma sakni chokse pherigeba o angga akeba the pokhe kelaba angga chukmuk o patungda pata kereknu le togiga ani kokmo 7th of October 2025 kon jai ala English year papma khen yemle kona dharan kerige pherige ang waige hekyang ani kona dharan e yaktike Mukumdung hotel o ani kona General Siksambaren hotel o khennu tongdong kudan dikma anige kotho ani Buda Subba Mandir nu Vijaynagar anige khena the racha pan akiba the wa kedaba anige pegige ang waige hanang khemo je ani Hitram Siksamba nu Samrit Maden Siksambare नेतृत्व o anige guide mejogige the रहेछ पान आकेबा the पोखे केदबा खेन्नु तङदङ anige थो युमा थानसिङ बातेन थाक थाक मातेन आतन जै अनि युमा माङ युङसिङ आङ तान बुनेको थाक थाक तु बातेन थाकेलुङ आङ अनिगे भिजिट चोगुम्बे खेमनु खि खिङखु बातेन खेन खिबेलुङ आङ केरिगे खेन्नु तङदङ आला अनि याक्थुङ सुहाङ रेन हाङसेन मातेन अनि याक्थुङ सुहाङ हा उन्चोन उना यमले अतिनु मेसेरे हाङहा अतिनु डिभाइड मे बोखे के लबातेन हाङसेम मातेन आङ अनिगे भिजिट चोगुम्बे सुरुम्बे खेन्नु तङदङ अनि तेर्थुम थो बसन्तपुर केरिगे आङ वइगे खेमो जै अनिगे चोटलुङ पार्क खेमो तुतु अनि मेयर साहब अर्जुन माबु हाङनु तुमु इपोखे खेमो आङ चोटलुङ पार्क थे आकेरी खेमो निर्माण पोखे खेलेन आला मुन्धुम खेलेन हिस्ट्री ब्याकग्राउन्ड थे वा केलाबा अनि सिक्सामबारे चेक्तिगे खेन्नु तङदङ अनिगे कुदान दिकमा चाहिँ थो अनि तेर्थुम ए पर्यटकीय साइट खेन चाहिँ थो अनि मेन्छायम कोकमा आङकेरी क्याङ वइगे खेयो चाहिँ अनिगे आला लाधा तङजेम चोकनाङ पिकना बा लामिन खेम्बाक नुप्सा हो तेसाङ आला के पाउनुको लागि के गुमाउनु पर्छ के लबा के तुखे चोकनाङ sang केरिगे खेमो मेनाङ हेक्याङ कन आला याक्थुङ सुहाङनु रिलेट के बोङबा अनि तेनहा सुखिम ओ नु तङदङ कना नेपाल लाजे ओ केने बा मुन्धुमी बा तेनहा अनि सिक्किम युनिभर्सिटी बा याक्थुङ लक्पा निछामसा हारे यम यम ओ यम खोसुम बेले सुयम खोसुम बेले अनिगे यम तङखुम्बे आङ तङजेम चोकुम्बे आङ भ्रमण चोकुम्बे हेके आङ कन जै थे रछ कन पान हाजे अनिगे निरुम्बे र खेप्सुम्बे र युरुम्बे बा कर अनिगे कना नेपाल लाजे ओ केने बा कन तेनहा मुन्धुमी बा तेनहा अनि प्रत्यक्ष रूपले निम्ना खोसुम्बे इले अनि सारिके हाङ हाङवा पोखिके अनिगे ala luckiest पापमा अनि कना दारिक केरिगे आङ अनि प्रत्यक्ष रूपले निमा खोसुम्बे खेले चोगले कमो लम नेपाल लाजिलम आखेन याप्मी आदङबा आदङमा सिरे कुभा मेने कन खेम्बा संलो बा मे बो खेम्बा थियो मेन खेले चोगले केरेक एक केरेक ओ अंगा यमो आङ नो गेन तोन्दुङ हेकेरिक ए ala कन भ्रमण लेन अनिन जै कन जै विशेष थे आङ अनि कना फेरि के लबा पान पा मिले जै कन जै अनि सिक्किम युनिभर्सिटी ओ लथिक फोकलोर मेटना सिलेबस पोङ अनि कमो जै ala Yakthung सुहाङरेन रिलेटेड मुन्धुमी बातेन ala कमो पाङ साम्लो पाङलाङ नु केरे कन मुन्धुमलेन पान हा याक्पा चोगुले जै कन जै अनिन ala निछमसा नु अनि सिक्सम्बा सिक्सम्मा हारे कन पानिन ala लथिक येकपा इतुम्बे आङ याक्थुङ सुहाङरेन मुन्धुमी बातेन हा अति अति मेने रछ कल्लेन चाहिँ आप्लुङगेन ताङसेक चोकमा एक पावा कोयमो ala kon ha mema gara yakthung suhangren अस्तित्व एमा बेक्रो केला बा कन अनि इतिम चोगुम्बे आङ कन चाहिँ ala aplung tangsek chokma pong thire स कन समदाङ चाहिँ अनि ala sapma pong sapma yungma pong अनि पेकमा pong केला बा अनि इतिम चोगुम्बे आङ आइन कमु नेपाल लाजे ओ आदङबा आदङ मेसिरे तगी केरिगे फेरिगे खेल्ले चोगले यामो आङ अनिगे लथिक सौभाग्यशाली थियाङ बेले ककेबा मुन्धुमी बा तेनहा इमा खोमा ala प्रत्यक्ष रूपले निमा ए लथिक ala अनि लागि आखिन ल ठिक भाग्यशाली रे खोdet iya kera ba inga patung hekerik e ain ko mo anige okerik ajup seba yem o akhen nuba nuba panha ko yo khemma khosumbe hekerik e ta yem o ang ani Yakthung suhang iksa khanbek atan asere ang ayung sang thikhum pong maten o thikhum abong ang kubha abising abha asing kera ba ningsang chokara aimba abanin ko mo e yukhung nogen sewaro.
र यसपछि म पुनः नेपाल आदिवासी जनजाति युवा महासङ्घ धरान उपमहानगर समन्वय परिषदका सचिव समृद्ध खेवा मादेनज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। उहाँ पनि यो अवलोकन टिममा चाहिँ जोडिनु भएको थियो, उहाँलाई विशेष आभार व्यक्त गर्दै अब आल्ल चाहिँ सिक्किम युनिभर्सिटी लिम्बू डिपार्टमेन्ट HOD तुतु मुगिभाङ मुरिङला ओ तिक्नछि बान्हा पेली फाक्तुङले।
केरेक उनले तगी सेवारो केरेको याक्थुङ बलान पा मैरा भाइ नेपाली याक मैरा कमु तियुङबा या तायुङ के बोङबा केरेक आदाङबा आदाङ मासियो आङ्गे सुखिम लाम के भेम्बा या तरेबा या सुखिम सिमी घिम लाम nga Yakthung lokpa HOD jemen nga Yakthung lokpa assistant professor ekyang tongdong sumsigek ba somsen ba nga nichamsa kerek olam adang ba adang masio yamuang sewaro angge Nepal thiang phemnak.